नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ जुन चाहिँ यो दोधरा चाँदनी नगरपालिकाको कार्यालय जुन चाहिँ हाम्रो यो कञ्चनपुरमा रहेको छ, सुदूरपश्चिम प्रदेशमा रहेको छ र यसले चाहिँ नगर प्रहरी सेवा करारमा चाहिँ भर्ना खुलाएको छ। अब यसको बारेमा हामीलाई के के आवश्यक पर्छ, लगायत के के कुराहरू चाहिन्छ, हामीले कसरी भर्ना आवेदन चाहिँ दिन सकिन्छ, त्यसको बारेमा सबै कुराहरू हजुरलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। ल अब चाहिँ ढिला नगरी पुरै कुराहरू बुझौँ है त। फर्स्टमा भनेको छ अब यहाँ विभिन्न नगर प्रहरी कर्मचारी करारमा पदपूर्ति गर्नुभएकोले योग्यता पुगेको कुनै नागरिक हुनुहुन्छ भने उहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। इलाका प्रहरी कार्यालय दोधारा कञ्चनपुरमा दरखास्त दिन चाहिँ यो सूचना प्रकाशित गरिएको भनेर भनेको छ। तपाईँको यसमा चाहिँ दरखास्त फारम हजुरले लिनुपर्ने हुन्छ जुन हजुरको यो कार्यालयको वेबसाइट रहेको छ दोधारा चाँदनी मन.gov.np, हजुरले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यो वेबसाइटमा गएर तपाईँले फारम चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसपछि फारम भर्नुपर्ने हुन्छ। अब यहाँ नगर प्रहरी सहायक निरीक्षक भनेको छ एकजना भनेको छ हजुरको यो खुल्लाबाट है। नगर प्रहरी सहायक निरीक्षक भनेको एकजना भनेको छ, महिलामा छैन, आदिवासीमा नि छैन र दलितमा नि छैन है त। यो चाहिँ खुल्लाबाट मात्रै छ है, पुरुषमा र खुल्लामा। नगर प्रहरी हवलदार भनेको छ एकजना छ, नवल प्रहरी हवलदार पनि एकजना छ, यो पनि खुल्लाबाट छ तर महिलामा पनि एकजना छ, खुल्लामा एकजना महिलामा एकजना। र नगर प्रहरी जवान भनेको छ 7 जना खोजेको छ र 2 जना महिला खोजेको छ, आदिवासी जनजाति 2 जना अनि एकजना दलित है त, 4-5 जना भइहाल्यो, खुल्लाबाट 2 जना। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा हजुरलाई खोजेको नगर प्रहरी सहायक निरीक्षक एकजना खुल्लाबाट लड्न सक्नुहुन्छ, नगर प्रहरी हवलदार एकजना अनि महिलाबाट एकजना, दुईजना चाहिँ यहाँ नगर प्रहरी हवलदारमा लड्न सक्नुहुन्छ। नगर प्रहरी जवानमा चाहिँ 7 जना अनि महिलाबाट 2 जना, आदिवासीबाट 2 जना र दलितबाट एकजना लड्न पाउनुहुन्छ यो कोटामा। अब तपाईँलाई योग्यता चाहिँ जस्तै नगर प्रहरी सहायक निरीक्षकको लागि दरखास्त आह्वान भएको अन्तिम मितिको घटीमा 21 वर्ष पुगेको र 30 वर्ष ननागेको भनेको छ। अब मान्यता प्राप्त शैक्षिक संस्थाबाट पवित्र प्रमाणपत्र सोसर उत्तीर्ण गरेको भनेको छ। अब नगर प्रहरी हवलदारको लागि चाहिँ तपाईँ 21 वर्ष पुगेको र 27 वर्ष ननागेको हुनु पर्यो है। अनि तपाईँले चाहिँ कम्तीमा एसईई अथवा सोसर उत्तीर्ण गरेको हुनु पर्यो नगर प्रहरी हवलदारको लागि। जवानको लागि चाहिँ 18 वर्ष पुगेर 22 वर्ष ननागेको हुनु पर्यो। र अब मान्यता भनेको चाहिँ प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा 8 कक्षा चाहिँ पास गरेको हुनु पर्यो है नगर प्रहरी जवानको लागि। अब सबै पदको लागि आवश्यक थप भनेको चाहिँ तपाईँ कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनु पर्यो हैन, कुनै राजनीतिक दलमा सदस्य नरहेको हुनु पर्यो। अनि पुरुषको लागि हाइट भनेको चाहिँ तपाईँ 5 फिट 2 इन्च र महिलाको लागि चाहिँ घटीमा 5 फिट चाहिँ हाइट हुनु पर्यो। छाती नफुलाउँदा घटीमा 31 इन्च र फुलाउँदा 33 इन्च चाहिँ हुनु पर्यो। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो। स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पनि चाहियो। पुरुषको लागि घटीमा तौलको बारेमा चाहिँ 50 केजी पुरुष र महिलाको लागि चाहिँ 42 केजी चाहिँ तौल अनिवार्य चाहियो। अनि यसमा हजुरको नागरिकताको प्रमाणपत्र र दरखास्तमा सङ्कलन गर्नुपर्ने कागजात भनेको तपाईँको शैक्षिक योग्यता, चारित्रिक प्रमाणपत्र अनि नागरिकता र मान्यता स्वास्थ्य संस्थाबाट निरोगिता भएको र आँखाको जाँच गरेको प्रमाणपत्र र समावेशी समूह खुल्ने कागजात र राजस्व दाखिला अनि पेश गरेको सबै प्रतिलिपिको पछाडि उम्मेदवार स्वयंले हस्ताक्षर गरेर प्रमाणित गर्नुपर्नेछ भनेको छ। पूर्व नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले सम्बन्धित निकायबाट सेवा गरेको अनुभव पत्र दरखास्तसँगै बुझाउनु पर्नेछ भनेर भनेको छ है त। परीक्षाको किसिम भनेको चाहिँ शारीरिक परीक्षण, लिखित र अन्तर्वार्ता भनेको छ। दरखास्त बुझाउने कार्यालय भनेको चाहिँ हजुरको इलाका प्रहरी कार्यालय दोधारा चाँदनी कञ्चनपुरमा रहेको छ। दरखास्त दस्तुर भनेको चाहिँ तपाईँले नगर प्रहरी सहायक निरीक्षकमा भर्न चाहनुहुन्छ भने 500 रुपियाँ भनेको छ र प्रत्येक थप समूहका लागि चाहिँ छुट्टै भनेको छ। र नगर प्रहरी हवलदारमा चाहिँ 400, 20% प्लस रु 800 भनेको छ, सरी 80 भनेको छ। र नगर प्रहरी जवानमा चाहिँ 300 अनि 20% 60 है त। तलब स्केल चाहिँ नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ भनेर भनेको छ। आशा छ साथीहरू हजुरले यहाँ बुझ्नुभयो होला यहाँ भन्न खोजेको। हजुरलाई चाहिएको यहाँ चाहिँ नगर प्रहरी हो, जुन भ्याकेन्सी रहेको छ हाम्रो यो इलाका प्रहरी कार्यालय दोधारा चाँदनी कञ्चनपुरमा रहेको छ। तपाईँ यहाँ चाहिँ आफै गएर आफूले स्वयं दरखास्त फारम यहाँ भने अनुसारको हजुरले त्यहाँ गएर बुझाउनु पर्नेछ, आफैले सबै प्रक्रियाहरू गर्नुपर्नेछ।
र हजुरले केही कुरा बुझ्नुभयो भने सिधै हजुरले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ है त। सो पक्कै पनि हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि मैले हजुरहरूमा चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छु। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै, सो अहिलेको लागि टाटा।